हिजोको प्रतिनिधि सभाको बैठकमा यौनजन्य व्यवसायलाई व्यवसायीकरण गरेर देशमा पर्यटक भित्र्याउन सकिने विवादित अभिव्यक्ति दिएपछि नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको यतिबेला व्यापक आलोचना भइरहेको छ।
धार्मिक क्षेत्रहरूमा पूर्ण रूपले मदिरा, मासुजन्य पदार्थहरूलाई प्रतिबन्ध गर्ने, तर हामीले व्यावसायिक रूपमा यसको विकास पनि गर्नुपर्छ। त्यसका लागि निश्चित ठाउँहरू तोकेर हामीले मदिराका लागि छुट्टै, मनोरञ्जनका लागि छुट्टै, र मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यावसायिकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ। त्यो कुरा उठाइदिए भए क्या फाइदा हुने थियो।
आइतबारको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सचेतक घिमिरेले संसारमा सबैभन्दा बढी पर्यटक मनोरञ्जन क्षेत्रको हुने भन्दै देशको आर्थिक विकासका लागि यौन व्यवसायलाई व्यवसायीकरण गर्नुपर्ने धारणा राखेपछि यसले संसददेखि सामाजिक सञ्जालमा समेत चर्को विरोध भइरहेको छ।
हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु।
आजको प्रतिनिधि सभाको बैठकमा पनि नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले घिमिरेले यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने भनेर संसदमा राखेको अभिव्यक्तिमाथि आपत्ति जनाएकी छिन्। बैठकमा बोल्दै उनले यस्तो अभिव्यक्तिले समाजलाई अराजकतातिर पुर्याउने भन्दै उक्त भनाइलाई रेकर्डबाट नै हटाउनको लागि रुलिङको माग समेत गरेकी छन्। उनले सत्तापक्षका माननीयबाट यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक संसदमा उठाउनु आपत्तिजनक कुरा रहेको यस्तो चिन्तनको घोर भर्त्सना गरेकी छन्। यस्तो विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतातिर पुर्याउने उनको भनाइरहेको छ। यस्तो कार्य गर्नका लागि आफ्नो परिवारबाट अगाडि बढाउनको लागि आँट गर्न सक्नुहुन्छ भन्ने उनले प्रश्न समेत गरेकी छन्।
साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु।
प्रतिनिधि सभा नियमावली अनुसार प्रमुख सचेतकको भूमिका निकै महत्त्वपूर्ण रहन्छ, तर यति महत्त्वपूर्ण जिम्मेवारी बोकेका देशको सबैभन्दा ठूलो र पुरानो प्रजातान्त्रिक पार्टीका प्रमुख सचेतकबाट नै पर्यटनका लागि यौन व्यवसायलाई व्यवसायीकरण गरौँ भन्ने विवादित अभिव्यक्ति आएपछि के उनको अभिव्यक्ति नै नेपाली कांग्रेसको आधिकारिक धारणा हो त भन्ने प्रश्न समेत उठेको छ। तर नेपाली कांग्रेसले भने घिमिरेको अभिव्यक्ति उनको व्यक्तिगत भनाइरहेको बताएको छ। प्रमुख सचेतकको अभिव्यक्तिलाई पार्टी प्रवक्ताले व्यक्तिगत भन्दै बचाउ गरे पनि प्रमुख सचेतकको भूमिकामाथि नै अहिले नैतिक प्रश्न खडा भएको छ। नेपालमा यौन व्यवसायलाई कानुनी मान्यता दिनु भन्ने अभिव्यक्ति घिमिरेको मात्रै पहिलो भने होइन। यसअघि पनि केही नेताहरूले अभिव्यक्ति दिएका थिए। गण्डकी प्रदेशका तत्कालीन मुख्यमन्त्री तथा कांग्रेसकै नेता कृष्णचन्द्र नेपाली पोखरेलले यौन व्यवसायलाई वैधानिकता दिने विषयमा बहस थालनी गर्नुपर्ने धारणा राखेका थिए, जसले केही विवाद उत्पन्न गराएको थियो। त्यस्तै तत्कालीन अवस्थामा गृहमन्त्री वामदेव गौतमले यौन व्यवसायलाई नियमन गर्नुपर्ने धारणा समेत राखेका थिए। उनले ठमेल लगायतका निश्चित क्षेत्रमा यौन व्यवसायलाई कानुनी रूपमा व्यवस्थित गर्न सकिने बताएका थिए। उनको यो भनाइ पनि निकै विवादित बनेको थियो। यस अतिरिक्त नेपालमा यौनकर्मीहरूको हकहितका लागि काम गर्ने संस्थाहरूले पनि यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने आवाज उठाउँदै आएका छन्। नेपालमा अहिले पनि यौन व्यवसाय गैर कानुनी र दण्डनीय रहेको छ। नेपालको फौजदारी संहिता 2074ले यौन व्यवसायमा संलग्न दलाली, जबरजस्ती करणी, मानव बेचबिखन जस्ता अपराधलाई स्पष्ट रूपमा परिभाषित गर्दै कसुर अनुसार अधिकतम 20 वर्षसम्म कैद र जरिवानाको सजाय तोकेको छ। यौन व्यवसाय विश्वका धेरै देशमा अवैध छ, तर विश्वका विभिन्न देशहरूले भने यसलाई कानुनी मान्यता पनि दिने गरेका छन्। हवस् त, हेर्दै गर्नुहोला अखबार टेलिभिजन। नमस्कार।